फ्रेन्ड्स एन्ड नमस्ते, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। र आजको केस चाहिँ एकदमै बिजार, एकदमै इन्ट्रेस्टिङ र एकदमै ट्विस्ट एन्ड टर्नले भरेको केस छ। र आज सबैभन्दा पहिला चाहिँ I want to shout out to नेप्डोको। Actually नेप्डोको चाहिँ मैले चिनेको भाइ र उनको साथीहरूले मिलेर चाहिँ खोलेको एउटा स्मल अनलाइन बिजनेस हो। र यो पछाडि टेबलमा राखिएको येलो लाइट्स र ब्याकग्राउन्डमा युज गरेको पर्पल लाइट चाहिँ नेप्डोकोबाटै हो। र उनीहरूको पेजको बारेमा, सपको बारेमा थाहा पाउने बित्तिकै I told them कि केही सामानहरू पठाऊ, I want to try out, कस्तो देखिन्छ हेरौँ। र स्पेसली मलाई चाहिँ ब्याकग्राउन्डमा यो पर्पल लाइट, पिङ्क, ब्लू यस्तै लाइटहरू राख्नु मन थियो। सो लकिली उनीहरूसँग पनि यो प्रोडक्ट थियो, so I told them to give it to me. So thanks to नेप्डोको। So यदि कसैलाई चाहिँ होम डेकोरेसनको लागि टेबल ल्याम्पहरू चाहिन्छ, अरू कन्टेन्ट क्रिएसनको लागि अब यस्तै डिफ्रेन्ट डिफ्रेन्ट कलरको लाइटहरू चाहिन्छ भने चाहिँ प्लिज चेकआउट नेप्डोको। र उनीहरूको पेजमा लाइट मात्रै नभएर अरू पनि स्टफहरू छ, लाइक स्टेसनरीको सामानहरू, होम डेकोरेसन, क्युट क्युट स्टफहरू पनि छ। र मैले बुझेअनुसार उनीहरूले लाइक अझै प्रोडक्टहरू चाहिँ बाहिरबाट इम्पोर्ट गराउँदैछ। सो एकचोटि गएर पेज चेक गर्नु होला। र मैले अलरेडी भनिहालेँ नि, लाइक मैले चिनेकै भाइहरूको सप हो। सो यदि केही सामानहरू मन परिहाल्यो भने अर्डर गर्दाखेरि चाहिँ म चाहिँ जुनु भाइको च्यानलबाट यसरी यसरी आएको हो भनेर भन्यो भने उनीहरूले 10% डिस्काउन्ट पनि दिन्छ। सो गएर एकचोटि हेर्नु चाहिँ होला, मन पर्छ पर्दैन त्यो आफ्नो ठाउँमा छ। सो आजको केसतर्फ लागौँ। र केस स्टार्ट गर्नुभन्दा अगाडि डिस्क्लेमर दिन चाहन्छु कि आजको भिडियोमा क्राइम सिनलाई लिएर ग्राफिक डिटेलमा कुरा गरिनेछ। सो यदि कसैलाई यस्तो कुराहरू सुन्दा गाह्रो हुन्छ, अप्ठ्यारो लाग्छ भने उहाँहरूले यो भिडियो अहिले नै स्किप गर्न सक्नुहुन्छ। सो आजको केस सुरु गरौँ। जुरी किबोइसी, जसलाई चाहिँ सबैजनाले जुली भनेर बोलाउँथ्यो, उनको जन्म चाहिँ 1987को 14 फेब्रुअरीमा भ्यालेन्टाइन डेको दिनमा चाहिँ क्यालिफोर्नियाको न्युपोर्ट बिचमा भएको थियो। र उनी चाहिँ जापानिज अमेरिकन थिइन्। सो उनको फ्यामिलीले उनलाई जुरी नाम दिए पनि सबैजनाले चाहिँ उनलाई जुली नै भनेर बोलाउने गर्थे। र जुलीका चाहिँ दुईजना दाईहरू थिए। सो जब जुलीलाई लिएर उनकी आमा प्रेग्नेन्ट हुने बेलामा चाहिँ उनको बुवा आमा छोरी हुन लाग्यो भनेर चाहिँ एकदमै खुसी थिए र उनीहरूले जुलीलाई चाहिँ एकदमै प्रिन्सेस जसरी राखेका थिए, एकदमै राम्रोसँग चाहिँ हुर्काएका थिए। अनि जुली अब उनको दाईहरूसँग नै हुर्केको कारणले गर्दा पनि उनी चाहिँ सानैदेखि नै एकदमै टम्बोई टाइपको थियो। अनि जब उनी 5 वर्षकी भइन् तब चाहिँ उनलाई चाहिँ डान्समा चाहिँ एकदमै इन्ट्रेस्ट लाग्न थालेको थियो। त्यसपछि उनले डान्स सिक्न थालिन्। उनलाई चाहिँ ब्यालेट डान्स एकदमै मन पर्थ्यो। उनलाई लिरिकल ज्याज, ट्याप डान्सहरू चाहिँ सबै आउँथ्यो र उनको लाइफमा डान्स चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट थियो। र उनी सानैदेखि नै एकदमै स्मार्ट, एकदमै ट्यालेन्टेड, एकदमै क्रिएटिभ, आर्टिस्टिक थिइन् र उनलाई चाहिँ आर्टसँग रिलेटेड सबै कुरा चाहिँ एकदमै मन पर्थ्यो र आर्टलाई लिएर चाहिँ उनी एकदमै प्यासनेट थिइन्। र उनको साथीहरूले बताएअनुसार जुलीले डान्स गर्दाखेरि चाहिँ उनको बडी पोस्चरहरू र उनलाई चाहिँ एकदमै राम्रो देखिन्थ्यो, एकदमै राम्रो थियो भनेर पनि बताएका थिए। अनि जुलीले चाहिँ जहिले पनि अब आफ्नो नेल आर्टहरूसँग म्याच हुने गरी चाहिँ मेकअपहरू गर्ने गर्थिन्, लाइक टाउकोमा पनि फ्लावरहरू चाहिँ लगाउने गर्थिन्। र उनलाई अब पहिलेदेखि नै आर्टमा एकदमै इन्ट्रेस्ट भएको कारणले गर्दा उनले ओरेन्ज काउन्टी स्कुल अफ आर्टबाट हाई स्कुल सकाइन् र ओरेन्ज कोस्ट कम्युनिटी कलेजमा चाहिँ उनले फेसन डिजाइनिङ पढिन्। अनि कलेजको क्लासहरू एटेन्ड गर्दाखेरि जुलीको भेट चाहिँ स्याम हर नाम गरेको पुरुषसँग भएको थियो र उनीहरूको अब बोलचाल सुरु भइसकेपछि चाहिँ पछि जुलीले स्यामलाई चाहिँ एन्थ्रोपोलोजीको ट्युसन पनि दिएकी थिइन् र स्यामले पनि एन्थ्रोपोलोजीमा चाहिँ A+ ल्याएका थिए। सो त्यसरी नै जुली र स्याम चाहिँ एकदमै क्लोज भएका थिए र उनीहरू दुईजनाले चाहिँ एकअर्कालाई एकदमै केयर गर्ने गर्थे। सो उनीहरूको त्यो बन्डिङ देखेर उनीहरूको बुवा आमाले पनि अब उनीहरूलाई चाहिँ उनीहरूको बिचमा केही चलिरहेको छ कि भनेर शङ्का गर्ने गर्थे, जिस्काउने गर्थे। तर स्याम र जुलीले चाहिँ आफ्नो फ्यामिलीलाई एकदमै क्लियरली बताएका थिए कि उनीहरू चाहिँ जस्ट फ्रेन्ड मात्रै हो। इनफ्याक्ट उनीहरूले चाहिँ एकअर्कालाई अब दाजु बहिनी जसरी नै ट्रिट गर्ने गर्थे। स्यामले पनि जुलीलाई आफ्नो बहिनी जसरी ट्रिट गर्थे भने जुलीले पनि स्यामलाई चाहिँ आफ्नो अब दाइ जसरी नै ट्रिट गर्ने गर्थिन्। सो अब कुरा गरौँ स्यामको बारेमा। स्यामुअल अर स्याम एलिजर हरको जन्म चाहिँ 1983को 29 मेमा लस एन्जलस काउन्टीमा भएको थियो। स्याम चाहिँ एक्लो छोरो थियो र उनको बुवा र आमाको चाहिँ दुवैजनाको त्यो चाहिँ दोस्रो विवाह, सेकेन्ड म्यारेज थियो र उनको बुवाले चाहिँ मेरिनमा काम गर्ने गर्थे र स्याम चाहिँ आफ्नो बुवा र आमासँग एकदमै क्लोज थिए। स्याम चाहिँ सानैदेखि नै एथलेटिक थिए। उनले हकी खेल्ने गर्थे र वेट ट्रेनिङहरू पनि गर्ने गर्थे र उनी जम्मा 12 वर्षको हुँदाखेरि चाहिँ उनलाई bulimia, eating disorder, obsessive compulsive disorder मतलब ओसिडी छ भनेर चाहिँ देखाएको थियो। सो त्यही भएर उनलाई चाहिँ मेडिकेसनहरू पनि दिएको थियो त्यो कुराको लागि भनेर।
तर पछि उनी 16 वर्ष पुगेपछि चाहिँ उनले औषधिहरू लिन छाडिदिए, ट्रिटमेन्टहरू पनि लिन छाडिदिए। त्यसपछि चाहिँ उनलाई अब पढाइमा एकदमै प्रब्लम हुने, गाह्रो हुने भएको कारणले गर्दा चाहिँ उनले अल्टरनेटिभ हाई स्कुलमा चाहिँ जान थालेका थिए। स्यामको एकजना ब्रायन नाम गरेको साथी थियो, जो चाहिँ ग्याङ मेम्बर थियो। तर स्यामको चाहिँ त्यो ग्याङ मेम्बरहरूसँग, ब्रायनको ग्याङहरूसँग केही पनि सरोकार थिएन। अनि एकचोटि चाहिँ ब्रायनको राइभल ग्याङको मेम्बरलाई चाहिँ कसैले गोली हानेर मारेको थियो। सो त्यसपछि ब्रायनको त्यो राइभल ग्याङले चाहिँ अब त्यही रिभेन्ज लिनको लागि भनेर उनीहरूले ब्रायनलाई चाहिँ एकदमै नराम्रोसँग पिटी पिटी मारिदिए। अनि त्यो बेलामा स्याम जम्मा 18 वर्षको मात्रै थियो। अनि पुलिसहरूले चाहिँ स्यामलाई के आरोप लगाए भने स्यामले चाहिँ ब्रायनलाई जानी जानी त्यो बिजनेस पार्कमा बोलाएको, जहाँ चाहिँ अलरेडी ग्याङ मेम्बरहरू थियो। सो त्यसपछि ग्याङ मेम्बरहरूले ब्रायनलाई पिटेर मारे, which also means कि ब्रायनको डेथको कारण चाहिँ स्याम पनि हो भनेर। सो त्यसपछि पुलिसहरूले स्यामलाई एरेस्ट गरे र उनलाई चाहिँ केही वर्षसम्म जेलमा राखे। अनि स्याम र उनको परिवारले चाहिँ सुरुदेखि नै स्याम इनोसेन्ट छ भनेर उनीहरू आफ्नो लाइक कुरामा अडिरहेका थिए, लडिरहेका थिए। अनि उनलाई एरेस्ट गरेको 6 महिनापछि चाहिँ उनको साइकोलोजी इभ्यालुएसन गरिएको थियो र त्यो बेलामा डक्टरहरूले चाहिँ उनी मेन्टली इल छ, उनलाई चाहिँ छिटोभन्दा छिटो औषधिहरू दिनुपर्छ, ट्रिटमेन्टहरू दिनुपर्छ भनेर भनिएको थियो। र उनको त्यही मेन्टल इलनेसको कारणले गर्दा चाहिँ उनको चार्जहरू हटाएर ट्रिटमेन्टको लागि भनेर उनको फ्यामिलीहरूसँग चाहिँ पठाइदिएको थियो। अनि पछि अब ब्रायनवाला केसको इन्भेस्टिगेसनहरू हुँदै गर्दाखेरि के पनि प्रुभ भयो भने स्याम चाहिँ इनोसेन्ट छ, उनको चाहिँ ग्याङ मेम्बरसँग, ब्रायनको डेथसँग चाहिँ केही पनि रिलेटेड छैन भनेर पनि प्रुभ भएको थियो। र स्याम चाहिँ आफू इनोसेन्ट प्रुभ भयो र जेलबाट रिलिज भयो भनेर चाहिँ उनी एकदमै ग्रेटफुल थिए, एकदमै खुसी थिए। अनि उनी जेलबाट निस्केपछि युएस आर्मीमा मरिनको लागि भनेर उनले जोइन गरे र त्यसको ट्रेनिङ चाहिँ जर्मनीमा थियो। सो उनी जर्मनीमा गए र त्यहाँनिर चाहिँ उनको भेट एकजना टेरेसा भन्ने महिलासँग भएको थियो र उनीहरूको त्यो ट्रेनिङ सेन्टरमा चाहिँ टेरेसा र अर्को 5जना महिलाहरू पनि थिए। अनि ती महिला सोल्जरहरूलाई चाहिँ पुरुष सोल्जरहरूले एकदमै जिस्काउने अनि खालि हुकअपको लागि एप्रोच गर्ने, नराम्रो नराम्रो लाइक बिहेभियर गर्ने भएको कारणले गर्दा चाहिँ उनीहरू चाहिँ जहिले पनि रुनु परेको, उनीहरू वाक्क दिक्क भएको भनेर चाहिँ टेरेसाले स्यामलाई चाहिँ त्यो कुराहरू सेयर गरेकी थिइन्। सो त्यसपछि चाहिँ स्यामले जहिले पनि महिला सोल्जरहरूलाई, टेरेसा र अरू महिलाहरूलाई चाहिँ उनीहरूको रुमसम्म छोडिदिने, उनीहरूलाई लिन जाने अनि के के स्यान्डविचहरू बनाएको छ भने पनि जहिले पनि उनीहरूलाई दिने गर्थे। लाइक उनले चाहिँ ती महिलाहरूलाई प्रोटेक्ट गर्ने गर्थे। अनि स्यामको अब त्यो प्रोटेक्टिभ बिहेभियर र कन्सर्न देखेपछि चाहिँ अरू पुरुष सोल्जरहरूले पनि लाइक सोचे र उनीहरूले पनि ती महिलाहरूलाई चाहिँ अब त्यसरी नराम्रो बिहेभ गर्ने, जिस्काउने, सताउनु चाहिँ छोडिदिएका थिए। अनि अब युएसको मिलिट्री पोलिसी अनुसार चाहिँ यदि कोही गे अर बाइसेक्सुअल छ भनेर थाहा पायो भने चाहिँ उनीहरूलाई अब किक आउट गर्ने गरिन्थ्यो। सो त्यही कारणले गर्दा स्यामले चाहिँ जहिले पनि अब कोही गेहरू छ भने उनीहरूलाई लुकआउट गर्ने, उनीहरूलाई चाहिँ कम्फर्टेबल फिल गराउने, सेफर फिल गराउने अनि प्रोटेक्ट गर्ने चाहिँ गर्ने गर्थे। र स्याम चाहिँ पहिल्यैदेखि नै त्यस्तै थिए, अरूहरूलाई एकदमै केयर गर्ने, अरूहरूलाई प्रोटेक्ट गर्ने र एकदमै ब्रदरली भाइब दिने गर्थे र आफूभन्दा सानोहरूलाई चाहिँ भाइ बहिनी जसरी नै एकदमै मायासँग ट्रिट गर्ने गर्थे। अनि त्यसपछि उनको पोस्टिङ चाहिँ पाकिस्तान र अफगानिस्तानको बोर्डरमा परेको थियो, जहाँ चाहिँ उनको लाइफ डेली एकदमै रिस्कमा हुने गर्थ्यो। र उनको फेलो सोल्जरहरू साथीहरूले बताएअनुसार उनी चाहिँ एकदमै साहसी, एकदमै ट्रु वारियर हो भनेर भन्ने गर्थे। सो त्यसपछि उनले अफगानिस्तानमा यस्तै 15 महिना जति बिताए र त्यसपछि फेरि जर्मनीमा आए र 11 महिना सर्भिस दिए। त्यसपछि उनी आफ्नो साथीहरूसँग ट्राभल गर्न थाले र एकजना क्याथरिन नाम गरेकी जर्मन महिलासँग नै उनी चाहिँ रिलेसनसिपमा पनि बसे र क्याथरिन चाहिँ उनीहरूको क्याम्प बेसदेखि एकदमै नजिकै बस्ने गर्थिन्। सो त्यसरी नै उनीहरूको चाहिँ भेट भएको थियो। अनि 2009मा स्याम युएस फर्के र टाइम टाइममा चाहिँ क्याथरिन पनि युएसमा आउने गर्थिन् र स्यामले पनि उनलाई चाहिँ आफ्नो फ्यामिलीसँग पनि भेटाइसकेका थिए। र एक टाइममा आएर उनीहरूले इङ्गेजमेन्ट पनि गरे, तर उनीहरूको त्यस्तो छिटो बिहे गर्ने चाहिँ केही पनि प्लान थिएन। अनि युएस फर्किसकेपछि अब अरू आर्मीहरूलाई जस्तै उनलाई पनि पिटिएसडी थियो। राति चाहिँ जहिले पनि सुत्दाखेरि एकदमै नराम्रो नराम्रो सपनाहरू आउने, जहिले पनि सपनामा बिउजिने, झस्किने चाहिँ गर्ने गर्थ्यो। तर उनी चाहिँ एकदमै लाइक स्ट्रङ र एकदमै पोजिटिभ माइन्ड भएको मान्छे थियो र फ्युचरलाई लिएर उनको एकदमै हाई होप्सहरू थियो। सो उनले चाहिँ अब युएस आर्मीमा जाँदाखेरि उनले जति पनि कमाएको पैसाहरू थियो त्यो चाहिँ उनले सेभ गरेर राखेका थिए र उनको ब्याङ्क एकाउन्टमा चाहिँ यस्तै $62,000 थियो। त्यसपछि उनले डिसाइड गरे कि अब अझै हायर एजुकेसनहरू लिन्छु अनि आर्मीको चाहिँ हायर पोजिसनहरूमा एप्लाई गर्छु। सो त्यसपछि अब राम्रो पोजिसनमा पुगिसकेपछि कमाएको पैसाले घर बनाउँछु, फ्यामिली बनाउँछु भनेर उनले आफ्नो फ्युचर पुरै सोचिसकेका थिए। सो त्यसपछि उनले Orange Coast Community College join गरे, जहाँनिर चाहिँ उनको भेट जुलीसँग भएको थियो। अनि त्यसपछि उनले कलेज नजिकै अपार्टमेन्ट पनि लिए। सो उनी चाहिँ एकदमै फ्रेन्डली, सबैजनासँग हाँसेर बोल्ने, ख्याल ठट्टा गर्ने, रमाइलो गर्ने खालको थियो। सो जो कोही पनि उनीसँग चाहिँ छिटो नै घुलमिल हुने गर्थ्यो र उनी चाहिँ एकदमै आउटगोइङ पनि थिए, पार्टीहरू गर्ने गर्थे र उनको साथीहरूले चाहिँ अब ड्रग्सहरू पनि लिने गर्थे, पुरै रक्सीहरू पनि पिउने गर्थे। तर उनले आफूले चाहिँ कहिले पनि ड्रग्स लिने, रक्सी पिउने त्यस्तो गर्दैन थिए, किनभने उनको चाहिँ लाइक फ्युचर गोल एकदमै ठुलो थियो र उनी एकदमै रेस्पोन्सिबल पनि थिए। अनि 2010को 21 मेमा जुली चाहिँ आफ्नो दाई र आफ्नी हुनेवाला भाउजूसँग चाहिँ डिनरको लागि भनेर थाई रेस्टुरेन्टमा गएकी थिइन् र उनी जानुभन्दा अगाडि चाहिँ उनले आफ्नी आमालाई चाहिँ आज चाहिँ म लेट हुन सक्छु भनेर भनेकी थिइन्। अनि उनको दाई र हुनेवाला भाउजूको चाहिँ छिटै नै बिहे हुनेवाला थियो। सो उनको दाईले चाहिँ उनलाई अब टियारा दिएर चाहिँ हाम्रो बिहेमा तिमी ब्राइडमेड बन भनेर उनको दाईले बताएका थिए। अनि अब त्यही दाई र हुनेवाला भाउजूसँग टाइम स्पेन्ड गरिरहेको बेलामा जुलीको फोनमा चाहिँ स्यामको नम्बरबाट एकदमै ऱ्यान्डम मेसेजहरू आइरहेको थियो। त्यो मेसेजहरूमा चाहिँ स्यामले तिमी कहाँ छौ, के गरिरहेको छौ, मलाई भेट्न आऊ, मलाई चाहिँ फ्यामिली प्रब्लम भइरहेको छ, म एकदमै अपसेट छु भनेर चाहिँ मेसेजहरू लेखेको थियो। र जुलीले चाहिँ त्यो बेलामा क्लियरली नै अब म चाहिँ मेरो दाई भाउजूहरूसँग छु, थाई रेस्टुरेन्टमा छु, अब यस्तो उस्तो म चाहिँ भ्याउँदिनँ, म आज बिजी छु भनेर उनले मेसेजहरू रिप्लाई गरिरहेकी थिइन्। अनि उनको दाइले पनि अब के भयो भनेर सोद्धाखेरि जुलीले चाहिँ स्यामलाई अलिकति प्रब्लम भइरहेको रहेछ, उनी अपसेट रहेछ भनेर बताएकी थिइन्। र उनको फ्यामिलीहरूलाई पनि स्यामको बारेमा सबै थाहा थियो र जुलीले स्यामलाई दाइ जस्तै नै मान्छ भनेर पनि उनको फ्यामिलीहरूलाई थाहा थियो। अनि डिनर सिनर गरिसकेपछि उनीहरू फर्किन लाग्दाखेरि अब एकदमै अँधेरो भइसकेको थियो, राति भइसकेको थियो। त्यति बेला पनि जुलीको फोनमा चाहिँ मेसेज आइ नै रहेको थियो स्यामको र त्यो मेसेजहरूमा चाहिँ के लेखिएको थियो भने तिमी कहाँ छौ, तिमी जसरी भए पनि आऊ, मलाई चाहिँ रुनको लागि कसैको सोल्डर चाहिरहेको छ, I am very upset, जसरी भए पनि आऊ। अनि एउटा टेक्स्टमा चाहिँ नो सेक्स भनेर लेखिएको थियो, जुन हेरेर चाहिँ जुलीलाई अलिकति वियर्ड लागेको थियो, किनभने उनीहरू दुईजनाको रिलेसनसिप चाहिँ दाजु बहिनीको जस्तो थियो। सो त्यहाँ सेक्सवाला कुरा त आउने नै थिएन। त्यही पनि अब जुलीले अब उनी अपसेट छ त्यही भएर होला भनेर उनले सोचिन्। सो त्यसपछि चाहिँ उनले आफ्नो दाइलाई अब स्यामलाई चाहिँ एकदमै प्रब्लम भइरहेको हुनसक्छ, एकदमै अपसेट हुनसक्छ, म एकचोटि गएर के भएछ कस्तो भएछ भनेर बुझ्छु, सो त्यसपछि चाहिँ म सिधै घर जान्छु भनेर उनले आफ्नो दाइलाई यति भनेर उनी त्यहाँबाट गइन्। अनि त्यसपछि भोलिपल्ट 22 मेमा जुलीकी आमा जुलीको रुममा जाँदाखेरि चाहिँ त्यहाँनिर जुली थिएनन्। अनि सुरुमा चाहिँ उनकी आमाले खासै त्यस्तो केही पनि सोचिनन्, अब बेलुका उनीहरूले ड्रिङ्क गर्यो होला या फिर लेट भएको कारणले गर्दा उनी आफ्नो दाइकोमा नै बस्यो होला भनेर सोचिन्। तर पनि उनले मेसेज चाहिँ छोडिन् कि कहाँ छौ तिमी भनेर। अनि दिउँसो भइसक्दाखेरिसम्म पनि जुली घरमा नआएपछि र उनले पठाएको मेसेजको रेस्पोन्स नआइसकेपछि चाहिँ उनलाई अलिकति चिन्ता लाग्न थालिरहेको थियो। सो त्यसपछि उनले जुलीको नम्बर डायल गरिन्, तर जुलीको फोनमा घन्टी जान्थ्यो र एकछिनपछि चाहिँ भोइसमेलमा जान्थ्यो। सो कन्टिन्युसली उनले फोन गर्दाखेरि पनि जुलीले फोन नउठाएपछि, रेस्पोन्स नआएपछि चाहिँ उनी एकदमै आत्तिन थालिन्। सो त्यसपछि उनले आफ्नो छोरालाई कल गरेर सोधिन् र उनको छोराले अब बेलुका स्यामकोमा गएको थियो भनेर भनेकी थिइन् भनेर पनि उनले बताए। र जुलीकी आमासँग चाहिँ स्यामको नम्बर थिएन। सो जुलीकी आमाले चाहिँ जुलीको जति पनि साथीहरूको नम्बर छ सबै नम्बरहरूमा डायल गरेर चाहिँ जुलीलाई देख्यो, जुली कहाँ छ के छ भनेर सोधिन्। तर कसैलाई पनि जुली कहाँ छ र हिजोपल्ट कसैले पनि जुलीलाई नदेखेको भनेर उनीहरूले बताए। र उनले बताए अनुसार त्यो बेलामा चाहिँ उनलाई भित्रैदेखि नै एकदमै नराम्रो फिलिङ आएको, केही न केही चाहिँ नराम्रो भएको छ भन्ने फिलिङ आइरहेको थियो भनेर उनले बताएकी थिइन्। सो त्यसपछि उनले हतार हतार पुलिसलाई इन्फर्म गरिन् र उनले मिसिङ रिपोर्ट फाइल गराइन्। अनि 22 मे चाहिँ शनिबारको दिन थियो, विकेन्ड थियो र स्यामले चाहिँ आफ्नो परिवारलाई त्यो विकेन्ड चाहिँ आफ्नो फ्यामिलीहरूसँगै बिताउँछु भनेर उनले पुरै इन्फर्म गरेका थिए। अनि शनिबार आउँछु भनेको छोरा घरमा नआएपछि चाहिँ उनीहरूलाई एकदमै चिन्ता लाग्न थालेको थियो स्यामको परिवारलाई। र त्यो चाहिँ एकदमै आउट अफ the character पनि थियो, किनभने स्याम चाहिँ विकेन्डमा जहिले पनि आफ्नो फ्यामिलीहरूसँग टाइम स्पेन्ड गर्ने गर्थे।
र उनले एकचोटि भनेपछि चाहिँ उनी आउने गर्थे र उनी आफ्नो फ्यामिलीसँग यति क्लोज थिए, लाइक उनले आफ्नो फ्यामिलीहरूसँग चाहिँ डेली कुरा गर्ने गर्थे। सो त्यो दिन उनी घर पनि आएनन् र उनले आफ्नो बुवा आमालाई पनि केही इन्फर्म पनि गरेनन्। सो त्यसपछि उनीहरूले आफ्नो छोराको नम्बर डायल गरे, तर त्यो फोन चाहिँ सिधै भोइसमेलमा गइरहेको थियो। सो त्यसपछि स्यामको बुवा स्टिभलाई चाहिँ होइन केही ठिक छैन, केही त भयो होला भनेर उनी आफ्नो छोराको अपार्टमेन्ट चेक गर्नको लागि गए। अनि उनले अब सुरुमा अपार्टमेन्टको ढोका ढकढकाए, तर कसैले पनि ढोका खोलेनन्। उनले अब भित्र को छ के छ ढोका खोल भने, तर भित्रबाट केही पनि रेस्पोन्स आइरहेको थिएन। अनि स्यामले चाहिँ उनको बुवालाई एक्स्ट्रा चाबी दिएको थियो। सो त्यही भएर उनको बुवाले त्यो एक्स्ट्रा चाबीले अपार्टमेन्ट खोले अनि उनी अपार्टमेन्टभित्र गए। सबै कुरा नर्मल थियो, तर उनलाई चाहिँ भित्रैदेखि अपार्टमेन्टमा अरू कोही छ, अरू कोही छ भन्ने चाहिँ फिल भइरहेको थियो। उनले अब चारैतिर हेरे, आफ्नो छोरालाई देखेनन्। सो त्यसपछि उनी आफ्नो छोराको बेडरुममा गए र बेडरुममा जाँदाखेरि चाहिँ खाटको साइडमा चाहिँ एकजना महिलाको लास थियो र खाटको साइडमा थियो र निल डाउन गरेर बसेको थियो र खाटभरि पुरै रगतै रगत थियो र त्यो केटीले लगाएको स्वेट सर्ट पछाडि चाहिँ अल योर्स अनि एफयु भनेर लेखिएको थियो र बेडरुममा भएकी महिलाले चाहिँ टाउकोमा टियारा लगाएकी थिइन्, जुन देखेर चाहिँ स्यामको बुवालाई अलिकति वियर्ड लागिरहेको थियो। सो त्यसपछि उनले यताउता अपार्टमेन्टमा आफ्नो छोरालाई खोजे, तर अपार्टमेन्टमा छोरा थिएन। त्यसपछि स्टिभले हतार हतार पुलिसलाई इन्फर्म गरे। त्यसपछि पुलिसहरू त्यहाँ आए, प्यारामेडिक्सहरू आए र पुलिसहरूले आएर हेर्दाखेरि त्यो लास चाहिँ जुलीको थियो र स्याम चाहिँ कतै पनि थिएन। अनि जुलीको प्यान्ट र अन्डरवेयर चाहिँ तानेर घोडासम्म पुर्याइएको थियो र उनको जुन स्वेट सर्टमा लेखिएको थियो अल योर्स एफयु, त्यो हेरेर चाहिँ पुलिसले अब सिधै लाइक शङ्का गरे कि यो चाहिँ कुनै लभ ट्रायङ्गलको चक्कर हुनसक्छ। अनि पुलिसले फोन चेक गर्दाखेरि अब फोनमा पनि स्यामले जुलीलाई बोलाएको थियो, एक्लै नै आऊ, कसैलाई नभन, जसरी भए पनि आऊ, यस्तै यस्तै मेसेजहरू थियो। अनि पुलिसहरूले स्यामको अब ब्याकग्राउन्ड रेकर्ड चेक गरेका थिए र त्यो ब्याकग्राउन्ड रेकर्डमा चाहिँ स्याम ब्रायनको डेथमा इन्भल्भ भएको, ब्रायनको डेथको लागि चाहिँ उनलाई एरेस्ट गरेर जेल राखिएको रेकर्डहरू थियो। सो पुलिसहरूले त्यो सबै कुराहरू विचार गरेर हेरेर चाहिँ यो चाहिँ स्यामकै हात हुनुपर्छ र उनले जुलीलाई मारेर चाहिँ भागेको हुनुपर्छ भनेर पुलिसहरूले स्यामलाई चाहिँ प्राइम सस्पेक्टमा राखेका थिए। अब पुलिसले जति पनि लजिक लगाएर यो यो कारणले चाहिँ स्यामले मारेको हुनसक्छ भने तापनि उनको बुवा स्टिभलाई भने चित्तै बुझिरहेको थिएन, उनलाई पत्यारै लागिरहेको थिएन। उनलाई लागिरहेको थियो कि उनको छोराले कसैलाई हार्म गर्नै सक्दैन, उनको छोराले त्यही माथि जुलीलाई जसलाई चाहिँ उनले आफ्नो बहिनी जस्तो मान्छ, जुलीलाई उसले मार्नै सक्दैन भन्ने चाहिँ भइरहेको थियो। सो त्यसपछि पुलिसहरूले अब आफ्नै इन्भेस्टिगेसन स्टार्ट गरे भने यतापट्टि स्यामको बुवाले छुट्टै इन्भेस्टिगेसन सुरु गरे। अनि स्यामको बुवासँग चाहिँ स्यामको सबै साथीहरूको चाहिँ कन्ट्याक्ट लिस्टै थियो। सो त्यसपछि स्यामको बुवाले त्यो कन्ट्याक्ट लिस्टमा भएको सबैजनालाई फोन गरेर चाहिँ स्याम कहाँ छ, स्यामलाई देख्यो यताउता भनेर सोद्धाखेरि कसैले पनि केही पनि थाहा नभएको भनेर बताए। अनि स्यामले चाहिँ आफ्नो बुवालाई आफ्नो ब्याङ्क एकाउन्ट र पासवर्ड पनि दिएको थियो। सो त्यसपछि स्यामको बुवाले चाहिँ 24 मेमा उनले स्यामको ब्याङ्क एकाउन्ट खोले, पासवर्ड सासवर्ड हाले, खोले र उनलाई चाहिँ के लागिरहेको थियो भने सायद स्याम कतै छ भनेर पत्ता लगाइन्छ कि, उनको लोकेसन ट्र्याक गर्न सकिन्छ कि भनेर उनले चाहिँ त्यो ब्याङ्क एकाउन्ट खोलेको थियो। र नभन्दै ब्याङ्क एकाउन्टमा चाहिँ 4वटा ट्रान्जेक्सन थियो र डेली $400 चाहिँ विथड्र गरिएको थियो, निकालिएको थियो र स्यामको खातामा चाहिँ दिनमा $400 मात्रै निकाल्ने भनेर थियो। त्यो ट्रान्जेक्सनहरू हेर्दाखेरि चाहिँ लङ बिचको थियो। अनि त्यही बेलामा स्यामको कार्ड चाहिँ एउटा पिज्जा रेस्टुरेन्टमा युज गरिएको थियो पिज्जा किन्नको लागि भनेर। सो त्यसपछि स्यामको बुवा हतार हतार गाडी लिएर उनी त्यहाँ लङ बिचमा गए र ठ्याक्कै त्यो पिज्जा रेस्टुरेन्टको बाहिर बसेर चाहिँ उनले आफ्नो छोरालाई कुरिरहे। उनलाई आश थियो कि त्यहाँ उनको छोरा आउँछ कि, छोरा भेटिन्छ कि भनेर। सो त्यसपछि उनी रेस्टुरेन्ट बाहिर बसेर आफ्नो छोरालाई कुरिरहे, तर उनको छोरा त्यहाँ आइपुगेन र उनले यताउता आफ्नो छोराको गाडी कतै देखिन्छ कि भनेर उनले सबै ठाउँ हेरे, तर उनको छोराको गाडी कतै पनि थिएन। अनि त्यसपछि स्यामको बुवा पुलिस स्टेसनमा गए। उनले अब पुलिस डिटेक्टिभहरूलाई चाहिँ अब आफ्नो सबै कुराहरू बताए, लाइक यसरी चाहिँ ब्याङ्क ट्रान्जेक्सनहरू भएको रहेछ यताउता भनेर उनले बताए। तर पुलिसहरूले चाहिँ अलरेडी नै उनको ब्याङ्क ट्रान्जेक्सनहरू चेक गरिसकेको थियो। इनफ्याक्ट पुलिसले चाहिँ जुन एटिएमबाट लाइक पैसा निकालिएको थियो त्यो एटिएमको सिसिटिभी फुटेज पनि रिकभर गरिसकेको थियो। र त्यो फुटेजहरूमा चाहिँ जसले स्यामको कार्ड युज गरेर चाहिँ पैसा निकालिएको थियो, त्यो चाहिँ स्याम नभएर एउटा एकदमै यङ वाइट केटा थियो, जो चाहिँ हेर्दाखेरि 17देखि 20 वर्षको मात्रै थियो, हेर्दाखेरि टिनेजर जस्तो देखिन्थ्यो। सो त्यसपछि पुलिसहरू लङ बिच गए, जुन ठाउँबाट पैसा निकालिएको हो त्यो ठाउँतिर गए र जुन ठाउँबाट पिज्जा लिएको हो त्यो पिज्जा रेस्टुरेन्टमा गएर चाहिँ कसले कार्ड युज गरेको हो, के हो, कस्तो हो भनेर उनीहरूले सोधे र त्यो पिज्जा चाहिँ डेलिभर हुन बाँकी नै थियो। त्यसपछि जुन ठाउँबाट पिज्जा अर्डर गरिएको थियो त्यो एड्रेसमा चाहिँ पुलिसहरू, पुरै FBI, पुरै स्वाट टिम, हेलिकप्टरहरूबाट चाहिँ लाइक फोर्सै लिएर उनीहरू त्यो एड्रेसमा गए र पुलिसहरूले चाहिँ स्याम चाहिँ पक्कै पनि त्यहीँनिर लुकेर बसेको हुनसक्छ भनेर एक्सपेक्ट गरेका थिए। र त्यत्रो फोर्स ल्याउनुको कारण चाहिँ, त्यत्रो टिम बोकेर आउनुको कारण चाहिँ के थियो भने अब स्यामसँग चाहिँ हतियार छ, सो अरूको सेफ्टीको लागि, आफ्नै सेफ्टीको लागि पनि त्यो पुरै टिम बोकेर आएको थियो पुलिसहरू। सो त्यसपछि पुलिसहरूले ढोका ढकढक गरे र त्यो ढोका चाहिँ स्यामले नभएर एउटा टिनेजर केटाले खोले, जसको नाम थियो विजली। पुलिसले उनलाई क्वेसनहरू गर्दाखेरि चाहिँ सुरुमा त्यो केटाले मलाई केही पनि थाहा छैन, मलाई केही पनि थाहा छैन भनेर भनिरहे र उनलाई यो कार्डहरू कसले दिएको, के हो, कस्तो हो भन्दा पनि उनले मलाई केही आइडिया छैन, के भइरहेछ मलाई थाहा छैन भनेर उनले भने। अनि जब पुलिसले उनलाई यो जसको कार्ड हो त्यो मान्छे चाहिँ मर्डरमा इन्भल्भ छ भनेर बताएपछि चाहिँ विजलीले सबै कुराहरू बताए, लाइक त्यो कार्ड चाहिँ उनलाई ड्यानियल वाजनेक नाम गरेको व्यक्तिले दिएको हो, उनी चाहिँ बिजी भएको कारणले गर्दा, उनीसँग टाइम नभएको कारणले गर्दा चाहिँ मलाई यसरी पैसा निकाल्नु पठाएको थियो भनेर उनले बताए। अनि जब पुलिसले को हो यो ड्यानियल वाजनेक भन्ने मान्छे, तिमीले कसरी चिन्यौ भनेर सोद्धाखेरि चाहिँ उनले बताए कि पहिला उनी चाहिँ एउटा लोकल थिएटर ग्रुपमा जाने गर्थे र त्यहीँनिर चाहिँ उनको भेट ड्यानियलसँग भएको थियो र ड्यानियलकी आमाले नै उनीहरूलाई चाहिँ त्यहाँनिर एक्टिङ सिकाउने गर्थिन् भनेर पनि उनले बताए। र ड्यानियल चाहिँ एकदमै राम्रो मान्छे, एकदमै सपोर्टिभ, एकदमै काइन्ड भएको कारणले गर्दा पनि ड्यानियलले उनलाई हेल्प माग्दाखेरि उनले चाहिँ नाइ भन्न नसकेको, सो त्यसरी पैसा निकालेको भनेर उनले बताए। त्यो दिनमा चाहिँ ड्यानियलको ब्याचलर पार्टी थियो, जुन चाहिँ जापानिज रेस्टुरेन्टमा थियो र उनीहरूले पुरै पार्टी सार्टी गरे, एकदमै इन्जोय गरे, साके साके पिए, सुसीहरू खाए। अनि ठ्याक्कै बिल पे गरिसकेपछि चाहिँ पुलिसहरूले ड्यानियललाई अब इन्टरोगेसनको लागि पुलिस स्टेसन आउनु पर्यो भनेर उनलाई त्यहीँबाट लिएर गए। अनि ड्यानियलले पुलिस अफिसरहरूलाई त्यहाँ देख्दाखेरि चाहिँ उनले सुरुमा त्यो पुलिस अफिसरहरू चाहिँ स्ट्रिप डान्सर होला भनेर सोचेका थिए, बट उनीहरू चाहिँ रियल पुलिस अफिसरहरू थिए र उनलाई रियलमा नै एरेस्ट गरेर लगे। ड्यानियल प्याट्रिक वोज्निकको जन्म 1984को 23 मार्चमा क्यालिफोर्नियाको लङ बिचमा भएको थियो र उनी हाई स्कुलमा हुँदाखेरि नै उनले चाहिँ अब स्कुलको प्लेहरूमा, म्युजिकल प्लेहरूमा चाहिँ एक्टिङहरू गर्ने गर्थे र उनको साथीहरूले बताएअनुसार उनी चाहिँ एकदमै गुड लुकिङ र आउटगोइङ र एकदमै राम्रो, एकदमै काइन्ड छ भनेर चाहिँ भन्ने गर्थे। अनि 2002मा उनले आफ्नो हाई स्कुल सकाएर चाहिँ गोल्डन वेस्ट कलेजमा ड्रामा लिएर पढेका थिए। अनि हाई स्कुल सकाएको केही वर्षपछि चाहिँ उनको पहिला थिएटरमा नै बनाएको एकजना साथीसँग, एलिसन नाम गरेको साथीसँग चाहिँ फेरि भेट भएको थियो र एलिसनको फ्यामिलीले चाहिँ ठ्याक्कै मिलिट्री बेसको नजिकै चाहिँ एउटा लिबर्टी थिएटर भनेर खोलेको थियो, जहाँनिर उनले अडिसन दिए र उनी सेलेक्ट पनि भए र त्यसपछि चाहिँ उनले डिफ्रेन्ट डिफ्रेन्ट प्लेहरूमा चाहिँ एक्टिङ गर्न थाले र पछि पछि चाहिँ उनी आफैले पनि डिफ्रेन्ट डिफ्रेन्ट प्लेहरूमा डिरेक्ट पनि गर्न थाले। अनि ड्यानियलको चाहिँ एउटा के बानी थियो भने उनले चाहिँ अरूहरूलाई इम्प्रेस पार्नको लागि चाहिँ ठुल्ठुलो कुराहरू गर्ने गर्थे, धाक लाउने गर्थे र आफूसँग पैसा नभए तापनि उनले चाहिँ मान्छेहरूको बिलहरू पे गरिदिने, ठुल्ठुलो कुरा गर्ने, नचिनेको मान्छेको पनि बिलहरू चाहिँ पे गरिदिने गर्थे। अनि उनी कुनै पनि जबमा धेरै टाइमसम्म चाहिँ टिक्न सक्दैन थियो। अनि एकचोटि चाहिँ उनले मोबाइल फोन स्टोरमा काम गरेका थिए, तर त्यहाँको साउजीले चाहिँ उनलाई चोरीको आरोप लगाएर चाहिँ उनलाई कामबाट निकालिदिएका थिए। अनि एलिसनको बुवाले बताए अनुसार ड्यानियललाई चाहिँ सेन्टर अफ एटेन्सन हुन एकदमै मन पर्थ्यो। थिएटरकै केही महिलाहरूसँग उनी रिलेसनसिपमा पनि बसे, तर कसैसँग पनि लामो टाइमसम्म चाहिँ उनले रिलेसनसिप टिकाउनु सकेन। अनि ड्यानियलको फ्यामिली चाहिँ उनको यो एक्टिङ करियरलाई लिएर एकदमै सपोर्टिभ थिए। ड्यानियलको हरेक प्लेमा, हरेक सोमा चाहिँ उनीहरू आउने गर्थे र ड्यानियल चाहिँ आफ्नो फ्यामिलीसँग पनि एकदमै क्लोज थिए। तर जुन दिनदेखि चाहिँ उनले ऱ्याचेल बोफेट नाम गरेकी महिलालाई भेटे, त्यस दिनदेखि चाहिँ उनी आफ्नो फ्यामिलीदेखि टाढा टाढा हुन थाले। र्याचेल बुफेटको जन्म चाहिँ 1987को 20 जुलाईमा क्यालिफोर्नियाको ओरेन्ज काउन्टीमा भएको थियो र उनका चाहिँ दुईजना भाइहरू थिए र एकजना बहिनी थिइन्। र र्याचेलको फ्यामिलीले चाहिँ र्याचेल र उनको भाइ बहिनीहरू सबैलाई चाहिँ होम स्कुल दिएका थिए। अनि र्याचेलको होल फ्यामिली मेम्बरहरू नै एकदमै आर्टिस्टिक थिए, आर्टमा एकदम इन्भल्भ थिए। उनको भाइहरूलाई चाहिँ गिटार बजाउनु आउँथ्यो, कसैलाई चाहिँ गीत गाउनु आउँथ्यो र उनले कम्युनिटी कलेजमा एक्टिङ लिएर पढिन् र पछि चाहिँ डिज्नील्यान्डमा प्रिन्सेस एरियल भएर एक्टिङ गर्ने काम पनि पाइन् र उनी हेर्दाखेरि पनि प्रिन्सेस एरियल जस्तै नै देखिन्थिन्, एकदमै राम्री थिइन्। अनि 2005मा एउटा प्ले गर्ने बेलामा चाहिँ ड्यानियल र र्याचेलको चाहिँ भेट भएको थियो। अनि र्याचेललाई चाहिँ ड्यानियल एकदमै फ्रेन्डली, एकदमै हेल्पफुल लाग्ने गर्थ्यो। सो त्यसपछि उनीहरू दुईजनाले रेगुलरली ह्याङआउट गर्न थाले, कुराहरू गर्न थाले, उनीहरू क्लोज भए र एक टाइममा आएर उनीहरू रिलेसनसिपमा पनि बसे। अनि रिलेसनसिपमा बसेको केही टाइमपछि चाहिँ उनीहरूले अब सँगै नै बस्ने भनेर डिसाइड गरे। तर उनीहरूलाई डर थियो कि उनीहरूको बुवा आमाले चाहिँ उनीहरूको रिलेसनसिपलाई एक्सेप्ट गर्दैन होला भनेर। अनि त्यसपछि र्याचेलले आफ्नो बुवा आमालाई चाहिँ अब आफ्नो भाइसँग छुट्टै ठाउँमा घर लिएर बस्छु भनेर उनले फकाइन्। तर उनी र उनको भाइसँग चाहिँ ड्यानियल पनि बस्ने गर्थ्यो। ड्यानियल र र्याचेल एउटा रुममा बस्थे भने अर्को रुममा चाहिँ भाइ बस्थे। अनि यदि केही गरेर र्याचेलको बुवा र आमा चाहिँ त्यहाँ घरमा आइपुग्यो भने उनले जहिले पनि ड्यानियललाई चाहिँ घरबाट बाहिर पठाउने गर्थिन्। अनि एक टाइममा आएर ड्यानियलले चाहिँ र्याचेललाई मेरो हजुरआमाको रिङ हो भनेर उनले बिहेको लागि प्रस्ताव पनि राखे। सो उनीहरू इङ्गेज भए। तर ड्यानियलको बुवा आमालाई चाहिँ उनीहरूको इङ्गेजमेन्टको बारेमा, बिहेको बारेमा चाहिँ केही पनि आइडिया थिएन। अनि ड्यानियलको बुवा आमालाई चाहिँ र्याचेल फिटिक्कै मन पर्दैन थियो र उनीहरू दुवैजना बेरोजगार थिए। जति पनि पैसा आउँथ्यो त्यही एक्टिङबाट आउँथ्यो, तर खासै त्यति धेरै पनि आउँदैन थियो। र उनीहरूको बुवा आमाले चाहिँ अब आफ्नो छोरा राम्रै केटीसँग सेटल होस् भन्ने चाहन्थे। थिएटरको मान्छेहरूले बताए अनुसार चाहिँ उनीहरू दुईजना इन्सेपरेबल थियो, मतलब एकअर्का बिना एकछिन पनि टाढा बस्दैन थिए। तर र्याचेल चाहिँ एकदमै पोजेसिभ थिइन्, एकदमै कन्ट्रोलिङ थिइन् भनेर चाहिँ उनीहरूले भन्ने गर्थे। ड्यानियलले चाहिँ अब आफ्नो बुवा आमा र र्याचेलको बुवा आमाको चाहिँ कुराकानी नै नहोस् भनेर ड्यानियलले चाहिँ आफ्नो बुवा आमाको नाममा फेक इमेल आइडी बनाएर चाहिँ बिहेको इन्भिटेसनहरू चाहिँ र्याचेलको बुवा आमालाई दिएको थियो। र ड्यानियलको बुवा आमाले उनीहरूको इङ्गेजमेन्टको बारेमा, बिहेको बारेमा चाहिँ एकदमै पछि सबैभन्दा लास्टमा थाहा पाएका थिए। अनि उनको बुवा आमाले बताए अनुसार एकचोटि चाहिँ ड्यानियलले घरबाटै चोरी गर्दाखेरि उनको बुवा आमाले रेड ह्यान्ड पक्रेका थिए र ड्यानियलले चाहिँ आफ्नै बुवाको कार पनि बेच्ने कोसिस गरेका थिए। तर त्यति सबै हुँदाखेरि पनि उनको बुवा आमाले चाहिँ उनलाई स्टिल सपोर्ट गरिरहेका थिए र घरमा नै बस्न दिइरहेका थिए। तर पछि अब र्याचेलसँग सरेपछि चाहिँ उनले आफ्नो बाबुआमासँग डिस्टेन्स राखेका थिए। अनि 2009को नोभेम्बरमा ड्यानियलले आफ्नो बुवा आमासँग कम्प्लिटली कुरा गर्न छोडिदिए र आफ्नो बुवाको 38 क्यालिबर गन चोरेर चाहिँ उनी घरबाट निस्के। त्यसपछि 2010को फेब्रुअरीमा र्याचेल र ड्यानियल क्यामडेन अपार्टमेन्टको युनिट डीमा सिफ्ट भए र 28 मेमा चाहिँ उनीहरूको वेडिङ बिचको चाहिँ डेट फिक्स भएको थियो। र्याचेल र ड्यानियलको अपार्टमेन्ट र स्यामको अपार्टमेन्ट चाहिँ सेम कम्प्लेक्समा थियो। सो त्यसरी नै उनीहरूको चाहिँ एकअर्कासँग चिनजान भएको थियो। पुलिसले ड्यानियललाई सुरुमा क्वेसन सोद्धाखेरि त सुरुमा त उनले अब आफूलाई केही पनि थाहा नभएको, कहीँ पनि केही पनि इन्भल्भ नभएको भनेर उनले बताए। तर पछि पुलिसले अब उनलाई रिपिटेडली क्वेसन सोद्धा सोद्धा अब विजलीलाई कसरी चिन्यो, विजलीलाई किन एटिएम कार्डबाट पैसा निकाल्न लगायो, विजलीलाई किन यस्तो गर्यो उस्तो गर्यो भनेर सोद्धाखेरि चाहिँ अब त्यो क्वेसन सोधेको सोधेकै गरेपछि उनले फाइनली बताए कि ड्यानियललाई चाहिँ स्यामले नै पैसा निकाल भनेको कारणले गरेर उनले चाहिँ विजलीको हेल्प लिएको भनेर बताए। अनि पुलिसले जब उनलाई स्यामले चाहिँ तिमीलाई चाहिँ किन त्यस्तो गर्न लगाएको भनेर सोद्धाखेरि उनले के बताए भने स्यामले चाहिँ जुलीलाई मारेको भनेर सबै कुरा चाहिँ उनलाई कन्फेस गरेको थियो। सो उनलाई भाग्नमा हेल्प हुनको लागि चाहिँ पैसाहरू चाहिएको कारणले गरेर त्यो सबै गर्न लगाएको भनेर उनले बताए। र उनको स्टोरी चाहिँ चेन्ज भइराख्ने गर्थ्यो, टाइम टाइममा चेन्ज भइराख्ने गर्थ्यो। अनि ड्यानियलले रिपिटेडली अब कुराहरू चेन्ज गरेको देखेर पुलिसलाई चाहिँ उनको केही पनि कुराहरू पत्यार लागेको थिएन र पुलिसहरूलाई चाहिँ उल्टै शङ्का लागिरहेको थियो कि यसले चाहिँ स्यामलाई कतै लुकाइरहेको हुनुपर्छ, यसले झुट बोलिरहेको छ, पुरै कुराहरू चाहिँ खोलिरहेको छैन भन्ने भइरहेको थियो। सो त्यसपछि पुलिसले चाहिँ ल अब तिम्रो डिएनए टेस्ट लिन्छु, तिम्रो डिएनए टेस्ट लिएपछि सबै कुराहरू क्लियर हुन्छ अनि त्यसपछि तिमीलाई छोडिदिन्छु भनेर पुलिसले उनको मुखबाट डिएनए लिन खोज्दाखेरि चाहिँ उनी एक्कासी पुरै चेन्ज भयो, उनको लाइक हाउभाउ नै एकदमै चेन्ज भयो र उनले आत्तिएर चाहिँ के बताए भने उनी चाहिँ स्यामकोमा बाथरुम युज गर्नको लागि भनेर गएका थिए र त्यो बेलामा चाहिँ उनले त्यहाँनिर जुलीको बडी देखेको भनेर उनले बताए। र उनले के पनि बताए भने जुलीको टाउकोमा चाहिँ दुईटा गन सट थियो भनेर पनि बताए। जुन कुरा सुनिसकेपछि पुलिसहरूलाई चाहिँ झन् शङ्का लागिरहेको थियो कि यसले चाहिँ झुट बोलिरहेको छ भनेर, किनभने जुलीको चाहिँ एकदमै लामो कालो बाक्लो कपाल थियो। पोस्टमार्टम गरिसकेपछि मात्रै थाहा पाएको थियो कि उनको टाउकोमा चाहिँ दुईटा गन सट थियो भनेर। सो पुलिसहरूलाई चाहिँ शङ्का लागिरहेको थियो कि त्यो मर्डर हुने बेलामा चाहिँ ड्यानियल पनि त्यहाँ हुनुपर्छ भनेर। त्यसपछि पुलिसहरूले ड्यानियललाई चाहिँ जुलीको जिउमा तेरो पनि डिएनए भेटेको छ भनेर बताए, जबकि डिएनए रिजल्ट आउनलाई चाहिँ एक हप्ता लाग्थ्यो। त्यही पनि पुलिसहरूले यत्तिकै जुलीको बडीमा चाहिँ तेरो पनि डिएनए भेटाएको छ, सो के हो कुरा, तँ त्यहाँ थियो कि थिएन, लाइक यो मर्डर हुने बेलामा तँ पनि त्यहाँ थियो कि थिएन, तेरो पनि हात छ कि छैन, इन्भल्भमेन्ट छ कि छैन भनेर पुलिसहरूले क्वेसन गर्न थाले। सो त्यो कुरा सुनिसकेपछि ड्यानियलले फेरि आफ्नो स्टोरी चेन्ज गरे र उनले चाहिँ के भने भने उनी स्यामको अपार्टमेन्टमा जाँदाखेरि चाहिँ जुली र स्यामको बिचमा चाहिँ केही कुराकानीहरू भइरहेको थियो। स्यामले चाहिँ जुलीलाई सेक्स गरौँ भनेर भनिरहेको थियो र जुलीले चाहिँ नाइ भनिरहेकी थिइन्। सो त्यही रिसमा चाहिँ स्यामले जुलीलाई दुईचोटि टाउकोमा बन्दुकले हानेको भनेर उनले बताए। अनि स्यामले चाहिँ ड्यानियललाई यो कुरा कसैलाई भन्यो भने तँलाई र तेरो फियन्सेलाई पनि मारिदिन्छु भनेर धम्की दिएको भनेर चाहिँ ड्यानियलले बताए। सो त्यसपछि पुलिसले उनलाई एक्सेसरी टु मर्डर, मतलब मर्डरको लागि चाहिँ हेल्प गरेको भनेर चार्ज लगाएर उनलाई एरेस्ट गरेर जेलमा राखे। र त्यो एरेस्ट गर्ने बेलामा पनि इन्टरोगेसनको टाइममा पनि मेरो पर्सि बिहे छ, मलाई बिहे गर्न देऊ, म बिहे गर्छु पहिला भनेर चाहिँ उनले भनिरहेका थिए। त्यही पनि उनलाई चाहिँ एरेस्ट गरिएको थियो। त्यसपछि पुलिसहरू ऱ्याचेलकोमा सोधपुछ गर्नको लागि आए। अनि पुलिसहरूले जब ल ड्यानियललाई चाहिँ हामीले यस्तो यस्तो कारणले गरेर एरेस्ट गरेका छौँ भनेर भन्दाखेरि ऱ्याचेलको फेसमा केही सक एक्सप्रेसन, केही कन्सर्न केही पनि थिएन। She was like A okay, like यति मात्रै थियो। अनि त्यो एक्सप्रेसन देखेपछि पुलिसहरूलाई पनि एकदमै वियर्ड चाहिँ लागेको थियो। अब आफ्नो फियोन्से पर्सि बिहे हुनेवाला मान्छेको यस्तो हुँदैछ अनि उनलाई केही पनि अचम्म लागिरहेको छैन। उनलाई त उसको एक्सप्रेसन हेर्दा त के देखिरहेको थियो भने she was expecting this, उनलाई चाहिँ थाहा थियो कि यस्तै केही हुनेवाला छ जस्तो चाहिँ एक्सप्रेसन दिइराखेकी थिइन्। ड्यानियल एरेस्ट हुनु त एकदमै नर्मल कुरा हो जस्तो चाहिँ एक्सप्रेसन दिइराखेकी थिइन्। अनि ऱ्याचेललाई सोधपुछ गर्दाखेरि उनको पनि स्टोरी चाहिँ टाइम टाइममा चेन्ज भइराख्ने गर्थ्यो। घरि चाहिँ उनले स्यामलाई कहिले पनि नदेखेको भनेर भन्थिन् भने घरि चाहिँ स्यामको अपार्टमेन्टमा को एउटा मान्छे एकदमै वियर्ड मान्छे देखेको, कहिले नदेखेको मान्छे देखेको भनेर भन्ने गर्थिन्। सो पुलिसहरूलाई पनि उनको कुरा पनि खासै पत्यार लागिरहेको चाहिँ थिएन। अनि जेलमा हुँदाखेरि ड्यानियललाई चाहिँ फोन कल गर्न दिएको थियो र ड्यानियलले चाहिँ ऱ्याचेललाई फोन गरे र ऱ्याचेलले चाहिँ ड्यानियललाई के बताइन् भने मैले चाहिँ तिम्रो भाइ टिमसँग कुरा गरेकी थिएँ र तिम्रो भाइले चाहिँ मलाई दाइले दिएको भनेर एउटा ब्याकप्याक दिएको थियो, जुन ब्याकप्याकमा चाहिँ स्यामको मर्डरको सबै एभिडेन्सहरू थियो, उनको लाइक ब्लडी क्लोथ्सहरू, रगत लागेको कपडाहरू र उनको आइडी वालेटहरू चाहिँ थियो भनेर उनले बताइन्। त्यसपछि ड्यानियलले ऱ्याचेललाई रिक्वेस्ट गर्न थाले कि यो कुरा कसैलाई पनि नभन है भनेर। तर ऱ्याचेललाई थाहा थियो कि उनीहरूको त्यो फोन कल चाहिँ रेकर्ड भइरहेको छ भनेर। सो त्यसपछि ऱ्याचेलले अह यसरी हुँदैन, अब म डिटेक्टिभलाई गएर सबै कुरा बताइदिन्छु, सबै कुराहरू भनिदिन्छु भनेर उनले त्यति भनेर फोन काटे। अनि यो कुरामा चाहिँ मान्छेहरूको के भनाइ छ भने ऱ्याचेललाई पहिल्यैदेखि नै सबै कुराहरू थाहा थियो, तर त्यो बेलामा डिटेक्टिभहरूले, पुलिसहरूले उनीहरूको फोन कल चाहिँ रेकर्ड गरिरहेको छ, कतै सुनिरहेको छ भनेर थाहा पाएको कारणले गरेर आफू बचिनुको लागि चाहिँ उनले म डिटेक्टिभलाई भनिदिन्छु भनेर त्यो सबै नाटक गरेको भनेर चाहिँ मान्छेहरूले भन्ने गर्छन्। सो त्यो रेकर्डिङ सुनिसकेपछि पुलिसहरूले ड्यानियललाई फेरि इन्टरोगेसन रुममा ल्याए र उनलाई सोधपुछ गर्न थाले र सबै एभिडेन्सहरू देखाएर सोध्न थाले कि लाइक के हो भनेर। र त्यसपछि ड्यानियलले पनि आफ्नो सबै कुराहरू कन्फेस गरे। उनले कन्फेस गरे कि उनले नै स्याम र जुलीलाई मारेको भनेर। 2010 को 15 मेमा ड्यानियललाई चाहिँ ड्रङ्क ड्राइभिङको लागि भनेर एरेस्ट गरिएको थियो। अनि त्यो बेलामा चाहिँ उनले अब साथीहरूसँग यताउता बेलको लागि पैसा खोजेको थियो र उनले स्यामलाई पनि पैसा मागेको थियो हेल्पको लागि भनेर भनेको थियो। तर स्यामले चाहिँ उनलाई सबक सिकाउनुको लागि भनेर म पैसा दिन्न, लाइक एक दिन चाहिँ जेलमा बस्नै पर्छ भनेर उनले पैसा दिएको थिएन। तर पछि ड्यानियलले यताउता साथीहरूलाई मागेर पैसा म्यानेज गरेर चाहिँ उनी जेलबाट निस्के। अनि केही दिनपछि ड्यानियलले स्यामलाई चाहिँ अब रुमको भाडा तिर्नु पर्यो, अलिअलि पैसा हेल्प गरिदेऊ, यताउता हेल्प गरिदेऊ, यदि पैसा तिरेन भने चाहिँ हामीलाई यहाँबाट निकालिदिन्छ घरबेटीले भन्ने कुराहरू भइरहेको थियो। अनि स्यामले चाहिँ अब आफ्नो साथीहरू यस्तो बिजोग नहोस्, घरबाट त निक्लिनु नपरोस् भनेर उनले चाहिँ एटिएममा गएर आफ्नो ब्याङ्कबाट पैसा निकाले। र त्यो बेलामा चाहिँ ड्यानियल साइडमै थियो र ड्यानियलले चाहिँ स्यामको पिन नम्बर र उनको एकाउन्टमा पैसा कति छ भनेर उनले हेरे र स्यामको एकाउन्टमा चाहिँ $62,000 थियो। र त्यो देख्ने बित्तिकै ड्यानियल एकदमै सक भए, स्यामसँग यति धेरै पैसा छ भनेर। त्यसपछि ड्यानियलको दिमाग स्यामको पैसामा मात्रै थियो, उनलाई चाहिँ कसरी हुन्छ स्यामको त्यो पैसा ल्याउँ भइरहेको थियो। सो त्यसपछि चाहिँ उनले स्यामलाई मार्ने प्लान बनाउनु थाले। सो 2010 को 21 मेमा बिहान नै उनले चाहिँ स्यामलाई फोन गरेर चाहिँ ल यता थिएटरमा चाहिँ केही हेभी सामानहरू ओसार्नु पर्यो, मलाई हेल्प गर्नको लागि आइदेऊ भनेर उनले स्यामलाई त्यहाँ बोलाए र स्याम पनि थिएटरमा गए। अनि त्यसपछि त्यो जस्तै तल थिएटरको ठाउँ भयो, प्लेहरू गर्ने ठाउँ भयो भने माथि एटिकमा चाहिँ सामानहरू सार्नुपर्ने थियो। अनि उनीहरू दुईजनाले त्यही भारी भारी सामानहरू सारिरहेका थिए र एक टाइममा आएर चाहिँ स्यामले अब त्यही भारी सामानहरू उठाउनुको लागि बेन्ड हुँदाखेरि चाहिँ ड्यानियलले पछाडिबाट बन्दुकले उनलाई सुट गरे। अनि सुरुमा नै स्यामको डेथ भएको थिएन, तर उनले स्यामलाई हेल्प गर्नुको साटो चाहिँ उनले फेरि गन रिलोड गरे र फेरि सुट गरेर मारिदिए। सो त्यसपछि उनले आफू नपक्रियोस् भनेर स्यामको मोबाइल लिए र उनले चाहिँ जुलीलाई कन्टिन्युसली टेक्स्ट गर्न थाले, लाइक तिमी जसरी भए पनि घरमा आऊ, जसरी भए पनि घरमा आऊ भनेर। र त्यही रात नै ड्यानियलको प्ले पनि थियो जहाँ चाहिँ ऱ्याचेलले पनि एक्ट गर्नेवाली थिइन् र उनीहरूले होल टाइम त्यो प्ले चलिराख्दाखेरि चाहिँ स्यामको बडी चाहिँ माथि एटिकमा नै थियो। अनि जब पुलिसले सोधे कि तिमीले जुलीलाई चाहिँ किन मारेको भनेर सोद्धाखेरि उनले भने कि जस्ट त्यो मर्डर कभर अप गर्नको लागि मात्रै जुलीलाई मारेको भनेर उनले बताए। उनलाई चाहिँ जस्ट यो देखाउनु थियो कि स्यामले नै जुलीलाई मारेको हो भनेर। सो त्यो रातमा जुली स्यामको अपार्टमेन्टमा आइपुगिन् र ड्यानियल पनि हतार हतार त्यहाँनिर आइपुगे र उनले चाहिँ अब स्यामको अपार्टमेन्टभित्रबाट केही सामान लिनुपर्ने छ, मसँग चाबी छ भनेर उनले भने र उनीहरू दुवैजना स्यामको अपार्टमेन्टभित्र छिरे। केही टाइम उनीहरूले गफगाफ गरे, कुराकानी गरे। अनि केही टाइमपछि ड्यानियल स्यामको बेडरुमभित्र गए र उनले चाहिँ जुलीलाई चाहिँ यहाँ आऊ, यहाँ आऊ, तिमीलाई म एउटा कुरा देखाउँछु भनेर जुलीलाई भित्र बोलाए। अनि जुली बेडरुमभित्र छिरिन् र ड्यानियलले चाहिँ त्यहाँ बेडमा हेर त, त्यहाँनिर के रहेछ हेर त भने। ड्यानियलले चाहिँ उनलाई पछाडिबाट बन्दुकले दुईचोटि हानेर मारिदिए। र त्यो दिनमा जुली चाहिँ आफ्नो दाइको बिहेमा ब्राइडमेड हुन पाउने भयो भनेर उनी एकदमै खुसी थिइन् र उनको डेथ हुने बेलामा पनि उनले चाहिँ आफ्नो दाइले दिएको टियारा लगाइरहेकी थिइन्। सो त्यसपछि भोलिपल्ट ड्यानियल थिएटरमा गए र उनले चाहिँ एटिकमा रहेको स्यामको बडीलाई चाहिँ डिसमेम्बर गरेर फ्यालिदिए, डिस्पोज गरिदिए। सो उनले बताएअनुसार स्यामको टाउको, हात र उनको यो ट्याटु भएको फोर आर्म चाहिँ उनले लङ बिचको एल्डोराडो पार्कमा फ्यालेको भनेर बताए र स्यामको जिउ र खुट्टाहरू चाहिँ एटिकमा नै छ, मैले त्यो बडी पार्टहरूलाई चाहिँ निकाल्ने टाइम नै पाएन भनेर उनले पुलिसलाई बताए। पुलिस डिटेक्टिभहरू कोही पार्कमा गए, कोही थिएटरमा गएर ड्यानियलको बडी पार्टहरू अब कलेक्ट गरे र ड्यानियलको ठ्याक्कै 27th बर्थडेको दिनमा चाहिँ ड्यानियलको सबै बडी पार्टहरू चाहिँ पुलिसहरूले फेला पारेका थिए र उनले उनीहरूलाई मार्नुको मेन मोटिभ चाहिँ पैसा थियो। सो ड्यानियलले बताए अनुसार चाहिँ ऱ्याचेल र ड्यानियलको चाहिँ प्रपर जब थिएन, उनीहरू बेरोजगार थिए, जति पनि पैसा आउँथ्यो त्यो चाहिँ सबै प्लेबाट आउँथ्यो र उनीहरू दुईजनाको बिहे पनि आउनेवाला थियो र साथसाथै उनीहरूको घरको रेन्ट नतिरेको अलरेडी 2 महिना भइसकेको थियो। सो घरबेटीले पनि उनीहरूलाई निकाल्देला भन्ने अर्को टेन्सन पनि थियो। अनि उनीहरूको हनीमुनको लागि पनि प्लान बनाएको थियो, तर त्यो सबै कुराको लागि चाहिँ उनीहरूसँग एक सुका पनि थिएन। सो ड्यानियल वोज्नियाकलाई चाहिँ दुईवटा फर्स्ट डिग्री मर्डरको चार्ज लगाइएको थियो। अनि उनी जेलमा हुँदाखेरि चाहिँ उनले सुसाइड गर्ने ट्राई पनि गरेको थियो र उनको ट्रायलको लागि चाहिँ एकदमै टाइम लागेको थियो, अलमोस्ट 5 इयर्स लागेको थियो। अनि ट्रायलको टाइममा एकजना विटनेस थियो जसको नाम थियो क्रिस विलियम र उनले चाहिँ ड्यानियललाई $2000 चाहिँ सापट्टि दिएको थियो। ड्यानियलले चाहिँ उनलाई एकदमै समस्या परेको छ, अर्जेन्टली पैसा चाहियो भन्दाखेरि क्रिसले चाहिँ उनलाई $2000 दिएको थियो र ड्यानियलले चाहिँ पैसा फिर्ता नगर्नु सक्छ भनेर उनले चाहिँ पैसा दिने बेलामा यो चाहिँ मैले मबस्टरहरूबाट मागेको, ग्याङ मेम्बरहरूबाट मागेको हो, सो टाइममा उनीहरूलाई पुरा पैसा दिनुपर्छ, नत्र चाहिँ हामीलाई एकदमै प्रब्लम हुनसक्छ भनेर उनले क्लियरली बताएका थिए। सो त्यसपछि 21 मेमा जुन दिनमा चाहिँ स्यामलाई मारिएको थियो त्यो दिनमा चाहिँ क्रिस ड्यानियलको घरमा पैसा उठाउनुको लागि भनेर उनी गए र उनी त्यहाँ जाँदाखेरि चाहिँ ड्यानियलसँग पैसा थिएन। त्यसपछि ड्यानियल चाहिँ स्यामको अपार्टमेन्टमा गए र उनले चाहिँ स्यामलाई मसँग चाहिँ पैसाको यस्तो यस्तो, मलाई चाहिँ पैसाको यस्तो यस्तो समस्या भयो, पैसा अलिकति दिनु पर्यो भनेर उनले स्यामलाई बताए। र त्यतिन्जेलसम्म चाहिँ क्रिस ड्यानियलको अपार्टमेन्टमा गएर ऱ्याचेलसँग चाहिँ गफ गरेर बसिरहेका थिए। अनि केही टाइमपछि ड्यानियल आइपुगे र उनले चाहिँ $400 चाहिँ क्रिसको हातमा थमाइदिए र क्रिसलाई जम्मा $400 पाएकोमा चाहिँ एकदमै रिस उठिरहेको थियो। उनलाई फुल पैसा चाहिएको थियो, $2000 नै चाहिएको थियो, तर उनलाई चाहिँ जम्मा $400 मात्रै दिएको थियो र त्यो $400मा पनि $20 चाहिँ कम थियो। त्यही पनि उनले अब यति भए नि पाइरहेछ भनेर उनी त्यहाँबाट गए। अनि उनी जाँदै गर्दाखेरि एकछिनपछि चाहिँ क्रिसलाई फेरि फोन कल आयो र त्यो फोन कलमा चाहिँ के भनेको थियो भने तिमीले चाहिँ यहाँनिर $20 खसाएछ, $20 लिनको लागि आऊ भनेर उनले बताए। तर क्रिसलाई चाहिँ त्यहाँ लाइक अपार्टमेन्टको भाइब अलिकति अफ लागिरहेको थियो, उनलाई चाहिँ त्यहाँ केही गडबड छ जस्तो लागिरहेको थियो, उनलाई त्यहाँ नराम्रो फिल भइरहेको थियो। सो त्यसपछि उनले मलाई त्यो $20 चाहिँदैन, तिमीहरूलाई नै राख भनेर उनले भने। तर ड्यानियलले चाहिँ उनलाई जबरजस्ती होइन, जसरी भए पनि अपार्टमेन्टमा एकचोटि फिर्ता आऊ, एकचोटि आऊ, तिम्रो पैसा लैजाऊ भनेर चाहिँ भनिरहेको थियो। र क्रिसलाई चाहिँ उनीहरूको त्यो बिहेभियर देखेर चाहिँ एकदमै वियर्ड लागेको थियो, जबकि त्यो पैसा उनीहरूले नै राख भन्दा पनि उनीहरूले बोलाइरहेको थियो, जब $20को लागि पनि एकदमै फोर्स गरिरहेको थियो, जुन चाहिँ मलाई चित्त बुझेन। सो त्यही भएर म गएन फर्केर भनेर चाहिँ उनले बताएका थिए। अनि ऱ्याचेलले यो कुराहरू चाहिँ केही पनि मेन्सन गरेको थिएन इन्टरोगेसनको टाइममा। उनले जस्ट के भनेको थियो भने स्यामको अपार्टमेन्टबाट चाहिँ बेसबल क्याप लगाएको एउटा एकदमै वियर्ड मान्छे बाहिर निस्केको थियो भनेकी थिइन्। सो ऱ्याचेलले यो सबै कुराहरू लुकाएको भनेर थाहा पाएपछि चाहिँ अब पुलिसहरूलाई ऱ्याचेलमाथि पनि शङ्का लाग्न थाल्यो। सो त्यसपछि ऱ्याचेल र ड्यानियलको भाइ टिमलाई चाहिँ एक्सेसरी टु मर्डर, मर्डरको लागि चाहिँ हेल्प गरेको भनेर उनीहरू दुवैजनालाई चार्ज लगाएर एरेस्ट गरे र ड्यानियलको भाइ टिमले चाहिँ अब आफ्नो सबै अपराधहरू स्वीकार गरे र उनलाई चाहिँ दाइको एगेन्स्टमा स्टेटमेन्ट दियो भने अब सजाय कम गरिन्छ भनेर प्ली एग्रिमेन्ट पनि गरिएको थियो। अनि अब ड्यानियलको डिफेन्स लयरले चाहिँ सबै दोष चाहिँ ऱ्याचेलमाथि पोखाइरहेको थियो। उनको डिफेन्स लयरले चाहिँ के भनिरहेको थियो भने ऱ्याचेललाई नै एकदमै ल्याभिस वेडिङ चाहिएको कारणले गरेर, हनीमुन चाहिएको कारणले गरेर चाहिँ ड्यानियलले त्यो सबै गरेको, त्यो सबै एक्सन लिएको भनेर भनिरहेका थिए। र पब्लिकहरूलाई पनि शङ्का लागिरहेको थियो कि ड्यानियलले यस्तो सबै गर्दाखेरि, यस्तो यस्तो प्लानहरू गर्दाखेरि ऱ्याचेललाई कसरी थाहा भएन, सो ऱ्याचेलले चाहिँ लाइक एक्टिङ गरेको हुनुपर्छ, ऱ्याचेल पनि यो केसमा चाहिँ इन्भल्भ हुनुपर्छ, यो मर्डरमा चाहिँ इन्भल्भ हुनुपर्छ भनेर चाहिँ मान्छेहरूको अब भनाइ थियो। तर ऱ्याचेलले पछिसम्म पनि अब आफू चाहिँ इनोसेन्ट छु भनेर भनिरहेकी थिइन्। पछि ऱ्याचेलले बेल तिरेर उनी जेलबाट बाहिर निस्किन् र जेलबाट बाहिर निस्किने बित्तिकै उनी डक्टर फिलको सोमा गए र उनले एक्सक्लुसिभ इन्टरभ्यूहरू दिए र उनले चाहिँ म चाहिँ ड्यानियलको भिक्टिम हो, मैले उसलाई नभेटे पनि हुन्थ्यो, यस्तो उस्तो भनेर चाहिँ पुरै आफ्नो लाइक के भन्छ सेलिब्रेटी मोमेन्ट, फेम मोमेन्ट चाहिँ उनले जिरहेकी थिइन्। अनि अब 5 वर्षपछि बल्ल ट्रायल सुरु भएको थियो। अनि त्यो ट्रायलको टाइममा चाहिँ रेचेलको एगेन्स्टमा डिस्ट्रिक्ट एटर्नीसँग कुनै पनि ठोस एभिडेन्स थिएन लाइक मर्डरलाई लिएर। सो त्यही भएर उनलाई मर्डर चार्ज चाहिँ लागेन, तर मर्डरको लागि हेल्प गरिएको भनेर एक्सेसरी टु मर्डरको लागि चाहिँ उनलाई 32 महिना जेल सजाय सुनाएको थियो। र स्टिभको बुवाले बताएअनुसार चाहिँ जस्टिस चाहिँ अझै पनि सर्भ भएको छैन, अझै पनि न्याय पाएको छैन मेरो छोराले, जुलीले भनेर बताएका थिए। र त्यो चाहिँ किन भन्दाखेरि उनको विचारमा चाहिँ ऱ्याचेल पनि यो मर्डर केसमा चाहिँ त्यत्तिकै इन्भल्भ हुनसक्छ जति ड्यानियल छ भनेर बताएका थिए। र ऱ्याचेललाई यत्तिकै छोड्नु भनेको चाहिँ मेरो छोरालाई न्याय नमिल्नु हो भनेर उनले बताएका थिए। तर अब ऱ्याचेलको एगेन्स्टमा त्यस्तो केही एभिडेन्स नै थिएन कि हुन्छ नि त्यो डिसिजनलाई फेरि रिभ्यू गर्नुको लागि। सो त्यही भएर पनि ऱ्याचेललाई चाहिँ अब मर्डर चार्ज लगाउनु मिलिरहेको थिएन। अनि ड्यानियल वोज्नियाकलाई चाहिँ दुईवटा फर्स्ट डिग्री मर्डर चार्जको लागि भनेर चाहिँ डेथ पेनाल्टीको सजाय सुनाएको थियो।
तर क्यालिफोर्नियामा 2006देखि चाहिँ डेथ पेनाल्टी दिएको प्रिजनरहरूलाई चाहिँ एक्जिक्युट चाहिँ गरिएको छैन। सो अहिले चाहिँ क्यालिफोर्नियाको सान क्विन्टिन भन्ने जेलमा चाहिँ 700भन्दा बेसी क्रिमिनलहरू, प्रिजनरहरू चाहिँ डेथ रोमा बसिरहेका छन्। र मेरो विचारमा चाहिँ यस्तो मान्छेहरूलाई डेथ पेनाल्टी दिएर इजिली जानु दिनुभन्दा बरु जिन्दगीभर नै उनीहरूको फ्रिडम खोसेर जेलमा कोसाएर कोचाएर राख्नु नै ठिक हो जस्तो लाग्छ मलाई चाहिँ। अब सबैको आफ्नो आफ्नो ओपिनियन हुन्छ। सो अनि 2010को 27 मेमा चाहिँ ड्यानियलले आफ्नो टाउको भित्तामा ठोकी ठोकी चाहिँ सुसाइड गर्ने ट्राई पनि गरेको थियो र उनको हेड इन्जुरीको कारणले, सिरियस हेड इन्जुरीको कारणले गरेर उनी 2 दिन कोमामा पनि गएका थिए। तर 2 दिनपछि उनी कोमाबाट बाहिर निस्के र उनलाई फेरि जेलमा लगेर राखिदिए। पछि स्यामको फ्युनरलको टाइममा चाहिँ मिलिट्री अनर दिएको थियो। उनको बडी पुर्ने बेलामा चाहिँ सबै मिलिट्रीको मान्छेहरू आएर चाहिँ उनलाई एकदमै अनरका साथ, रेस्पेक्टका साथ चाहिँ उनको बडीलाई चाहिँ पुरिएको थियो। सो आजको केसको लागि यति नै। यो केसलाई लिएर आफ्नो के कस्तो प्रतिक्रिया छ तल कमेन्ट गर्नु नबिर्सिनु होला। र कुनै क्राइम स्टोरी सजेस्ट गर्नु मन छ भने तपाईँहरूले मलाई मेरो सोसियल मिडियामा मेसेज गर्नु सक्नुहुन्छ। मेरो सोसियल मिडियाको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा हुनेछ। सो आजको लागि यति नै। अर्को क्राइम स्टोरी लिएर अर्को भिडियोमा आउनेछु। त्यतिन्जेलसम्मको लागि stay safe, take care, bye bye and thank you so much for watching.